म चाहिँ यहाँनिर यस्तो नेपालबाट भाइहरू आइरहेको रहेछ के, भर्खरै स्टुडेन्टहरू, अनि उनीहरूलाई भेट्न भनेर आइरहेको के। फुकुओकामा चाहिँ मेरो एकजना एकदम मिल्ने भाइ छ कि, अनि उसको चाहिँ मामाको छोरा चाहिँ यहाँ आएको रहेछ इबाराकीमा, अनि मेरो घरबाट नजिकै रहेछ कि, अनि त्यही भएर यसो दाइ भेटिदिनु भनेर चाहिँ यहाँ आएको होइन। यसो भेटेर दुई चारवटा गफ हान्नु पऱ्यो नि होइन। अनि उनीहरू चाहिँ आएर अहिले कति भयो, 2 महिना भने है के हो, 2 महिना भइसक्यो अरे। अनि कामहरू पनि पारेन छ, अनि यसो हल्का तनावमा छ अरे, त्यही भएर भेट्दिन गइदिनु न दाइ, अनि कामसामहरू पनि यसो खोजिदिन ट्राई गर्नु भन्थ्यो कि, त्यही भएर चाहिँ यहाँ आएको है। अनि खै एड्रेस त यहीँको दिइरहेको थियो, बाहिर निक्ल भनेको, यसो हेर्दैछु यहाँनिर। त्यही हो गाइस, अरू बेला फुर्सद थिएन, अनि त्यही भएर यहाँ अहिले बेलुकातिर भयो नि आइदिएको, यसो भेटघाट गरेर होइन कुरा सुरा गऱ्यो भने उनीहरू पनि यसो फ्रेस हुन्छ नि त, त्यही भएर। ओ लास्ट अँध्यारो आउँदो रहेछ, यस्तो भिडियो बनाउँदै आइदिएको, बनाउँदा हुन्छ होला नि।
मिल्छ त।
के छ अनि भाइहरूको खाली चल्ली
एकदम ठिक छ दाइ, ल।
पुरै अँध्यारो भयो नि त। के छ भाइ,
एकदम ठिक छ।
पुरै गाउँघर जस्तै रहेछ त नि आम्मा।
पुरै गाउँमै हो कि अझ भ्लगर हो।
ए अँ, यसो भिडियोहरू बनाउँदै हाल्ने गरेको छु। यहीँ हो। ओ भाइ के छ यार,
ठिकै छ दाइ। म यहाँ बिल तिर्नु है।
केटाहरूको होस्टेल।
चप्पल लाउँदा हुन्छ दाइ।
ए हो,
जाडो मेरो चप्पल ल्याउनु
को यस्तो गिटारिस्ट फेरि
एकछिन
हो। ए ठिक छ ठिक छ, दिनुपर्छ।
दाइ यस्तो छ।
के बल छ त रुम त अनि, आम्मा पुरा घरै दिएको यो।
घरै हो कि जाडो छ कि लाग्छ।
ए पुरै आमा के हो, बियरै बियर छ त यार। हाने छैन अनि अझै। ए केटाहरू सब्सक्राइब हान्नु पऱ्यो नि त नि। किचन सिचेन बवाल छ नि होइन।
घर त
कति भयो तिमीहरू आएको चाहिँ?
ओ ए बिनो ओ के रे किस्मते
यो साथीहरू आएको त धेरै भइसक्यो।
यता नि
किस्मत
यता चाहिँ बाथरुम र
ए बाथरुम र ऊ गिटार चाहिँ कहाँ यहीँ किन कि लिएर आएको थियो?
उस पुऱ्याइदियो नि त। यहीँ के ल्याउनु पर्यो?
हो र, डाइनिङ टेबलै हरिप रहेछ नि।
ओ हिरो पठाइदियो नि त, अनि त्यसले त पुग्दैन नि त हाम्रो।
के
ए अँ एउटा ऊ
के ऊ के हो भने तिमीहरू कसैले काम चाहिँ पाएन?
छैन नि दाइ,
छैन? कति भयो आएको?
आएको त हामी 3 महिना भयो, ऊ आएको 1 महिना भयो।
हेड भाइहरू लास्ट भर्खरकै रहेछ। कति वर्ष भयो तिमीहरू?
म त 19 हो भर्खर।
हो सब भर्खर भर्खर। के छ यार?
कता बस्नुहुन्छ नि हजुर चाहिँ?
म यहाँ चुकुबा भन्ने थाहा छ तिमीहरूलाई? चुकुबा?
चुकुबा। ए चुकुबा भन्ने त यहीँ नजिकै होइन र चिबा?
अँ, यहाँबाट ठ्याक्कै मलाई अघि आउनलाई 40 मिनट लागेको थियो।
कति लाग्यो दाइलाई आउनु?
यहीँ नजिकै हो नि चुकुबा त, होइन र? हामी
अँ नजिकै छ, ट्रेनमा चाहिँ नजिक छ।
ट्रेनमा चाहिँ
ट्रेनमा चाहिँ नजिकै हो। कहाँ हो भने तिमीहरूको घर?
मेरो त ककनी हो, नुवाकोट।
ए ककनी? ककनी भने त्यो बाल्जुदेखि उता? मेरो बालाजु हो नि।
बालाजु हो तपाईँ?
अँ
बालाजुमा म त्यत्रो बसेको देखेन नि।
हो र, कहाँबाट देख्नु त, म नेपाल टाढो हो कि।
ए नेपाल टार भनेपछि
अँ
दाइ त आएको
दाईहरू
ए
धेरै भइसक्यो।
चिन्नुहुन्छ होला,
ककनीबाट पो आइरहेको रहेछ यार।
भनेपछि पूजन महर्जनहरू चिन्नुहुन्छ होला तपाईँले।
खासै चिन्दिनँ म नि, अब स्कुलमा भयो, त्यसपछि छोडेको कति वर्ष भइसक्यो, त्यही भएर छैन।
दाइ त धेरै भइसक्यो आएको।
अनि कामसाम खोजे छैन त नि आफैले?
खोजिरहेको छु, अब साङ्गाचुबाट सुरु हुन्छ अरे भन्छ
ए हो, कहाँ?
उता चिबा
यामातो?
यामातो
ल ठिक छ। केटाहरू त्यसो भए यहाँ कतिजना बसिरहेछ त नि?
9 जना।
9 जना
ए तिमी चाहिँ हो सिजनको भाइ?
हजुर।
ऊ के मामाको छोरा भने?
हजुर।
ए
दाइले भन्नुभएको थियो, सिजन दाइले।
अँ भनिरहेको थियो, अस्ति फोन गरिरहेको थियो फेरि भोसडीले। कहिले पासपोर्ट एप्लाई गर्न आउने भन्थ्यो त?
अँ दाइ नि यता आउने काम छ भन्नुभएको थियो के अरे।
केटाहरूको
मैले
गएको चाहिँ कहाँ छ त यहाँबाट?
यहीँ हो नजिकै।
गएको चाहिँ यहीँ नजिक हो।
पासपोर्ट एप्लाई गर्न चाहिँ आउने रे, तर आउने बित्तिकै फर्किने रे।
ए अँ त्यति बेला भेटौँ है भन्नुभएको थियो के अरे दाइले।
अँ केटाहरूको यसो भिडियो हान्दै नि।
सब्सक्राइब है हाम्रो दाईको युट्युब च्यानल।
अँ सबजनाले हानेर सब्सक्राइब कतिजना छ यहाँ तिमीहरू रे?
मैले उ दिन्छु ल।
9 जना छ।
9 जना।
ल 9जनाको सब्सक्राइबर आज भेट्यो नि त फेरि।
रुम हेरौँ न, रुम तिमीहरूको।
ए ल हेरौँ न त।
ओ
रुम त फेरि
बत्ती खै बत्ती के छ अरे?
लाइट बाल्ने होला।
ए फोहोर छ भने?
हजुर,
ए केटाहरूको रुम यस्तै त हो नि, धेरै सफा हो नि यो भने।
बस्नु त ठिकै छ।
ए पुरै bunker bed, bunk bed, bunk bed. अनि माथि पनि छ।
हजुर, माथि नै हिँड्नु त।
अनि गएको चाहिँ सबजनाको दिउँसो हो।
मर्निङ कोहीको मर्निङ कोहीको डेमा
मर्निङ छ सबजना।
ए
सबैजनाको छैन, डेमा पनि भन्नु मिल्दैन, मर्निङ।
ठिक छ ठिक छ, बिस्तारै काम सामान ठिक भइहाल्छ नि होइन? सबजनाको के हो नाम चाहिँ सोध्नै बिर्सेछ यार।
मेरो अश्विन तामाङ।
अश्विन तामाङ,
आशिन तामाङ छ, मेरो सरोज श्रेष्ठ।
सर्वश्रेष्ठ।
हजुर, मेरो रामेछाप नेपाल।
कहाँबाट हो तिमी चाहिँ? ए रामेछाप।
हजुरले थाहा होला, सुन्नुभयो होला।
अँ सुनेको छु किन नसुन्ने। तिमी चाहिँ कता पोखरा उतैबाट हो?
हजुर, म त उतै पोखरातिर बस्थेँ के अरे,
सिजनको त कहाँ भन्थ्यो अरे, पोखरादेखि मासतिर?
स्याङ्जा।
ए स्याङ्जा। स्याङ्जाली त्यही भएर लास्ट फटाएको छ नि सिजन है। एक नम्बरको गफाडी
सिजन दाइ त सानो सानोमा जान्थेँ के अरे उतातिर।
हो र?
हजुर, ठुलो भएपछि दाइलाई नि मैले त भेटेँ छैन, अब भेट्यो भने फर्स्ट टाइमै हो।
ए हो, सिजन बुढी ल्याएर बुढी पीडित भइरहेछ अहिले, त्यही भएर यहाँ 2-3 दिन बस्ने गरी आऊ भनेको नबस्ने रे।
हजुर। ए अँ दाइ आयो हुन्थ्यो के अरे, अस्ति मेसेज गर्नुभएको थियो मलाई।
जाउँ माथि नै हेर्नु जाउँ न त एकलट,
ल
केटाहरूको होम टुर हानिदिउँ न, होम टुर। कता? ए ए बत्ती छैन अनि?
यहाँबाट माथि त हिँड्नु न हिँड्नु। बत्ती फेरि यहाँको बाल्दैन, रुमको मात्रै छ क्या।
हो र?
हजुर
बत्तीको बिलहरू त आफैले तिर्ने होला नि होइन?
हजुर, सब आफैले।
ए आम्मामा केटाहरू के हो
यहाँ माथि भयो नि, ठिकै छ।
यहाँ? तिमी चाहिँ कहाँ बस्छौ, तल कि यहाँ?
म यता यताको चाहिँ म अहिले ओ यता यता नै छ हौ, घरै हो, सेयरिङ हाउस
कहाँ रे? ए यतै छ। ए पुरै घर त आम्मा, यस्तो घर चाहिँ किन्न पाए पो दामी हुन्थ्यो त हामीले चाहिँ।
यो चाहिँ यो रुम चाहिँ अलि न्यानो, नभए यो घर त चिसै रहेछ कि ऊ नभएर।
अँ एसी बालेन भन्दै सबजनालाई एउटा एउटा बेड।
हजुर,
तिमीहरू कतिजना आएको थियो र योपालि?
टोटल
अँ टोटल थाहै छैन कति छ नेपाली त्यहाँ?
त्यो त सब गएको नै नेपाली मात्रै हो क्या त्यहाँ त।
ए हो र? त्यहाँको एक दुईजनाले चाहिँ मलाई पहिला आउँदाखेरि यसो म्यासेजहरू गरेको थियो, आउन चाहिँ आइनँ म यहाँनिर उ गर्न काम सामहरूको लागि। अब काम पनि मैले कहाँ खोज्ने होइन, आजकल गाक्सीहरूसँग सङ्गतै हुन छोड्यो कि, त्यही भएर चाहिँ कामहरू पनि खोज्न गाह्रो भइरहेछ।
हो त।
यसो दुई तिनजनासँग कुरा चाहिँ गरिदिएको हो, सबजनाले अब भयो भने भन्छु नि दाइ भन्छ। अनि फेरि सानगाचुमा चाहिँ यहीँ कतातिर छ अरे, अनि त्यहाँ सबजनाले छोड्ने छ अरे, अनि त्यहाँ चाहिँ लगाइदिन्छु भने है एउटाले।
हजुर, नाइटमा हाम्रो
नाइटमा हो कि के हो, यासाईको काम रे।
क्लास फेरि डेमा पऱ्यो क्या हाम्रो।
अब निनेन्से भएपछि चेन्ज हुन्छ होला नि त सेकेन्ड इयरमा त।
खै हुन्छ, मैले डे मर्निङमै सार्न लागेको के अरे, के हुन्छ यो
ए
सानगाचेबाट त। यता साथीहरूले नि भन्दै थियो।
त्यस्तै हो अब के भन्दा, पाइन्छ बिस्तारी काम। हामी पनि 4 महिना नगरी बस्यो आउँदाखेरि, 4 महिना हो नि जिउगाचुमा आएर एकैचोटि जिउइचीमा आएको सिगाचुदेखि काम गर्न थालेँ।
हजुर,
हामीलाई झन् कति तनाव भयो होला।
हजुर आएको दाइ कति भयो?
म आएको त भयो अहिले ठ्याक्कै 11 वर्ष बढी भयो नि।
11 वर्ष बढी भयो है।
केटाहरू अनि खाना दह्रो बनाएर खान्छ
घरै बनाइन्छ।
हो र? 9जनालाई त डिक्ची चाहिन्छ होला नि यत्रो।
बस्नु न त।
सिजनले पुरै काम नपाएर तनावमा छ केटाहरू भन्दै थिए।
के होला चाचा
लगाइ जे रहेछ केटाहरूको अवस्था।
कामै उता समस्या भनेकै त्यही देखिरहेको छु। कामको भने नजिक छ, कामकै समस्या,
कामको कामकै त हो नि, के गर्नु अब,
कामकै हो अरूको देशमा।
त्यही हो, सुरु सुरुमा आउँदा यस्तै हुन्छ। सिनियर्सहरूले लगाइदिँदैन नि? छैन, सिनियरहरू जाने हिरो है, बोल्नै हुँदैन सिनियरसँग त, जाने त्यही हो कि।
है हिरो सिनियरहरू त
काममा जाऊ तिमीहरू फेरि, अब काममा यस्तो हेप्छ यार सुरु सुरुमा।
एउटै कल्चरले भेट्दा अब है चिन्नै नचिने जस्तो चिन्छ।
अँ
अघि मैले के के अरे मनोज के छ भनेर बोल्नै नखोज्ने।
हो र, सेन्पाई भएपछि त्यही त हो नि।
फेरि जतिसुकै सानो होस् दाई भन्नुपर्छ, फेरि सिनियर भएपछि जसलाई नि दाई भन्नै पर्यो, नत्र काम सामै खोजिदिँदैन, गाह्रो छ नि। अब आफैले खोज्नु पऱ्यो क्या अलि एपहरूबाट, टक्क फोन सोन।
यता त नभेटाउँदो रहेछ क्या, यता त नपाउने रहेछ क्या तपाईँ।
हँ पाइन्छ अहिले, म यसो देखाइदिउँला एपबाट। अनि
बसाउन कस्तो उभिँदा कस्तो लाग्छ क्या, बसाउन बसाउन उभिँदा कस्तो लाग्छ क्या मलाई।
फुसा भनेपछि दाइ दिँदैन रहेछ यहाँ इबाराकी फुसा भनेपछि अनि त्यस्तो ठाउँ नै त्यस्तो क्या दाइ, अब के गर्ने, टाढा एकदम टाढा क्या।
हो र भने त लास्ट गाउँ त गाउँै रहेछ है। अहिले म आउँदा नि आमामा पुरै घरै छैन, बाटै बाटो बारी बारी छ यार।
बिल्डिङ हेर्न जाने भनेको त्यही फुसा स्टेसनको त्यही अपार्टमेन्ट मात्रै हो।
कहाँ छ यहाँ सुपा चाहिँ? अनि
सुपा त तल उता सिमनी
यता यता सेभेन इलेभेन छ, कम्बिनी।
या फुसा त नजिक नजिक छ, धेरै टाढा त्यस्तो फुसा के अरे सरी सुप्पाको त त्यस्तो छैन।
ए अनि के गएको केमा जान्छ? साइकल ल्याएछ सबले?
यहीँ छ।
यहीँ 5 मिनट हो।
गएको नजिक छ दाइ, गएकोको लागि चाहिँ जे होस् नजिकै छ क्या दाइ, त्यो साइकल साइकल चाहिँदैन,
ए हो, ओ कस्तो जाडो भएको यार, हैट।
लास्टै चिसो
कामकै लागि हो त्यही।
त्यही भने के हो यो त,
बवाल जाडो हुन्छ नि,
हिटर नै एसी नै
उता हिमालय गए जस्तो भयो त,
बवाल जाडो हुन्छ।
थुरथुरै काम्ने जाडो अनि।
माथि छ।
तिमीहरू सब एउटै कन्सल्टेन्सीबाट हो?
म छुट्टै, ओटोमो
छुट्टै छुट्टै छ।
छुट्टै छुट्टै हो?
चाहिँ छुट्टै, अरू चाहिँ एउटै ठाउँबाट।
ठिक छ ठिक छ। अब केटाहरू मजै गरेर रहेछ नि, पुरै बियर हान्ने दारू हान्ने।
किनभने दाइ आज
सब सानगाचु मिसन सानगाचु भनेर बसेको क्या।
त्यही हो कि मेन जापानमा काम पाउने भनेकै कि जिउनी गाचुमा हो, सबभन्दा बिजी हुन्छ नि त, कि भने चाहिँ सानगाचुमा सबले छोड्छ, त्यही भएर कि। ल त्यसपछि हाम्रो ब्लग पनि स्थगित हानिदिउँ नि त, हल्का फुल्का इन्ट्रो भइहाल्यो होइन। गाइज केटाहरूको एक महिनाको कमाल पुरै कलेक्सन छ यहाँनिर।
यहीँ छ।
यो चाहिँ च्यापत्ती भरेर राखेको कि फोडेकै छैन यो?
दाइ यता छ झन् यहाँ
त्यो फोरेको छैन। कहाँ च्यापत्ती?
ए स्टक पनि छ गाइज यहाँ फेरि केटाहरूको, यहाँ फेरि यस्तो क्यान छ है, हरि पनि केटाहरू फेरि खान पाइ ल।
क्यान हेर्नु दाइ, क्यान हेर्नु।
खानु पाइयो।
मलाई फर्की फर्की नहेर मलाई तिमी भने